Welcome to continuous pattern series. यदि च्यानल मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तो टाइपको क्वेसनमा जहिले पनि लास्टबाट सुरु गर्ने। लास्टबाट सुरु गर्दाखेरि यो प्याटर्नलाई हेर्दा सीको अगाडि के देखिन्छ त? सीको अगाडि, सीको अगाडि, सीको अगाडि त्यसो भए बी रहेको छ भने यहाँ बीलाई राख्ने। सीको अगाडि बी रहेको छ, लास्टमा बी कुन सिरिजमा छ त? यसमा छ लास्टमा बी। यसमा पनि छैन लास्टमा बी, यसमा पनि लास्टमा बी छैन, यसमा पनि लास्टमा बी छैन, यसमा लास्टमा बी छ, त्यसो भए ए एन्सर। ओके, यस्तै अर्को टाइपको क्वेसन हेरौँ। यसमा पनि लास्टमा बी, यहाँ पनि बी छ, यहाँ पनि बी छ, बिचमा के छ थाहा छैन। अब हेर्दै जाँदा यहाँ पनि बी छ, यहाँ पनि बी छ भने बिचमा पनि यसको बी नै हुन्छ भने लास्टमा बी कुन अप्सनमा छ त? यसमा ए छ, यसमा सी छ, यसमा बी छ भने यसको सी एन्सर। ओके, त्यस्तै गरी हेर्दै जाँदा अलिकता मल्टी आयो भने कस्तो गर्ने त? मल्टी आयो भने यसमा हेरौँ त दुईटा आई छ, लास्टबाट हेर्ने भनेको छु, दुईटा आई छ, त्यसो भए दुईटा आई भएको खोज्दै जाउँ, दुईटा आई यहाँ छ। ओके, आईको अगाडि आई, आईको अगाडि ई हुँदो रहेछ, त्यसो भए यहाँ ई भयो। अब कुनमा छ ई? यहाँ पनि ई छ, यहाँ पनि ई छ, यहाँ पनि ई छ भने यो अलरेडी कट भयो। त्यसै गरी अब यसबाट प्रुफ भएन किनभने तिनवटा छ भने अब यसमा जाउँ। जीको अगाडि के हुन्छ त? हेर्दै जाँदा हेर्दै जाँदा जीको अगाडि आई रहेछ भने यहाँ आई हुन्छ। त्यसपछि सेकेन्ड लास्टमा आई आई, यहाँ पनि आई छ, यहाँ पनि आई छ, त्यसपछि यो पनि कट भयो। ओके, अब यो दुईटाबाट सिलेक्ट गर्नु पर्यो। अब एफको अगाडि के छ त? हेर्दै जाँदाखेरिमा एफको अगाडि जी छ अथवा एफको अगाडि जी छ, त्यसो भए यहाँ पनि जी हुने भयो भने थर्ड लास्टमा यहाँ पनि जी छ, यहाँ पनि जी छ, यो पनि भएन। भनेपछि अब ई को अगाडि के छ त? ई को अगाडि यहाँ पनि हेर्दाखेरि ई को अगाडि एफ छ, यहाँ पनि ई को अगाडि एफ छ, त्यसो भए ई को अगाडि के हुने भयो त? एफ हुने भयो। भने अब यसमा सेकेन्डमा चाहिँ एफ यसमा छ भने यो पनि भएन। हाम्रो एन्सर यो हुन्छ। कन्टिन्युज प्याटर्न सिरिज एकदमै सजिलो छ, लास्टबाट गर्दै आयो भने एकदमै सजिलो गरी बन्छ। Thank you.